एस पी शर्मा पहिले भने एकदमै विपक्षीमा जब तपाईँ हुनुहुन्थ्यो तब एकदमै राम्रो काम गर्ने व्यक्ति हो, सर्वसाधारणको हितमा बोल्ने व्यक्ति हो। तर अहिले भगोप्रोमोमा आएर जब तपाईँले चेयर पाउनुभयो तबदेखिको एस पी शर्माले त्यति राम्रो काम गरेको देख्दैन भनेर मानिसहरूको गुनासो छ। यो के भगोप्रोमोको चेयरमा बसिसकेपछि त्यो दबाब बनेको हो तपाईँलाई? यसमा तपाईँलाई रिग्रेट लाग्दैन? विपक्षीमा बसेर जति काम गर्दै थिएँ त्यो लेभलको अहिले काम गर्नु सकेको छुइनँ भनेर तपाईँलाई रिग्रेट लाग्दैन?
प्रोपागन्डा गरे। अल्टिमेटली टिस्टाका जो पीडित व्यक्ति छन् उनीहरूको दुःखलाई चाहिँ कसरी हुन्छ पोलिटिसाइज गरौँ, कसरी हुन्छ मान्छेको पीडालाई चाहिँ चम्काएर क्षेत्रीय व्यवस्थालाई अलिकति डिस्क्रेडिट गरौँ भन्ने खालको खेल मात्र भयो।
तर तमाम मानिसहरूको घरविहीन भइरहेका छन्, त्यो त रियालिटी नै हो। वर्षको पहिलो वर्षमा नै त्यो बाउन्ड्री वाल सबै टुटेर गयो र त्यसमा चाहिँ त्यो क्वालिटेटिभ थिएन कि त्यो काम भन्ने खालको प्रश्नहरू उठ्दै थियो, त्यसमा के जवाब दिन चाहनुहुन्छ? This program is brought to you by
Nagaland सरकार टियर 500 मन्थली लटरी, पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टी।
नमस्कार, म सलिना, तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ एसके लाइभ र अहिले हामी एसके लाइभको स्टुडियोबाट तपाईँहरू समक्षमा जोडिसकेका छौँ र आज हामीसँग गेस्ट हुनुहुन्छ जीटीए पिआरओ एस पी शर्मा र आज हामी उहाँसँग विविध विषयहरूलाई लिएर कुराकानी गर्नेछौँ, जस्तै टिस्टा र NH10 र जीटीए को बजेटको बारेमा जे कुराहरू उठिरहेको छ त्यो बारेमा आज हामी उहाँसँग कुराकानी गर्नेछौँ। सुरुमा हामी उहाँलाई स्वागत जनाउनेछौँ। सर, स्वागत छ तपाईँलाई एसके लाइभमा।
धन्यवाद।
सर, अहिले घरि निकै नै पानी परिरहेको छ र NH10 को त एकदमै हालत खराब छ, पूर्ण रूपले बन्द नै छ भनौँ है।
हजुर।
र त्यो सिचुएसनमा धेरै मानिसहरूले आरोप पनि उठाइरहेका छन् कि एनएचपिसी र पिडब्लुडीले राम्रो काम गरेको छैन विगतको दिनहरूमा भन्ने है। र त्यसै अनुरूप भर्खरै मात्रामा राजु विष्ट र सिक्किमका मुख्यमन्त्री पीएस गोलेले केन्द्रीय मन्त्रीसँग भेट गरे, नितिन गडकरीसँग भेट गरेर एनएचडिसिआईलाई यो पूर्ण रूपले हस्तान्तरण गर्नुपर्छ भन्ने माग गरेका छन् NH10लाई है। र त्यो के जीटीएले गर्न सक्दैन थियो? जीटीए असक्षम बनेको हो, राजु विष्टसँग मिलेर काम गर्न के यो बुझ्न सक्छ कि जीटीएले एकदमै टिएमसीसँग मिलेर काम गरिरहेको छ र बीजेपीलाई चाहिँ के खण्डन गरेको हो भनेर बुझ्न सक्छ या विपक्षीको भूमिका निभाएको भनेर बुझ्न सक्छ?
होइन, प्रशासनिक प्रक्रिया बुझ्नुपर्छ यो इन्टायर विषयमा। कस्तो हुन्छ भने जस्तै हामीले साना साना जब कामहरू आवश्यकता पर्छ हाम्रो एडमिनिस्ट्रेटिभ जुरिडिक्सनभित्र, त्यो एडमिनिस्ट्रेटिभ जुरिडिक्सनभित्र हामीले राजु विष्टजीलाई आएर मिलेर काम गर्नुपर्छ भन्ने जरुरी छैन। त्यो हामी आफ्नो पाराले इन्डिपेन्डेन्टली गर्दैछौँ। अनि जुन सब्जेक्ट चाहिँ अब सेन्ट्रल सब्जेक्ट भयो त्यसकै निम्ति जनताले भोट दिएको नि त। एउटा गाउँको जनताले पञ्चायत मेम्बरलाई भोट दिन्छ, एउटा गाउँको जनताले सभासदलाई भोट दिन्छ, एउटा गाउँको जनताले एमएलएलाई भोट दिन्छ, एउटा गाउँको जनताले एमपीलाई पनि भोट दिन्छ। सबको आफ्नो आफ्नो लेभल अफ के भनौँ त्यो सब्जेक्ट छ। जस्तै विधानसभामा उठाउने जिम्मेदारी एमएलएले उठाइबस्छ, उहाँलाई एमपीसँग पनि बात गरिरहनु पर्दैन है, जिटिए लेभलमा पनि बात गरिरहनु पर्दैन, अन्त त्यो स्टेट सब्जेक्ट हो, गर्छ उसले। हाम्रो एडमिनिस्ट्रेटिभ लेभलको काम हामीले आफ्नो लेभलमा गरिरहेका छौँ। तर यो एनएचपिसी, NH10 त्यो रिलेटेड अब सेन्ट्रल सब्जेक्ट भइहाल्यो। अनि त्यो सेन्ट्रल सब्जेक्टमा काम गर्नुको निम्ति जस्तै तपाईँले भनिहाल्नुभयो पिएस गोलेजीले काम गर्नुहुँदैछ भने चाहिँ पिएस गोलेजीले हामीसँग मिलेर काम सोधेको होइन, उहाँले आफ्नो पाराले इन्डिपेन्डेन्टली गर्नुहुँदैछ। साइमल्टेनियसली भर्खरै हामीले देख्यौँ इन्द्रहाङ सुब्बाजीले क्वेसन गर्नुभयो है, NH10को विषय पार्लियामेन्टमा राख्नुभयो। हामीलाई जिटिएसँग मिलेर गरेको होइन नि त उहाँले। He is independent enough कि सेन्ट्रल सब्जेक्टमा आफ्नो जनताको निम्ति, आफ्नो क्षेत्रको निम्ति NH10को महत्त्व छ र त्यसलाई कसरी ठिक गर्नु सकिन्छ कुरा राख्ने। सांसद राजु विष्टले पनि आफ्नो जुन जिम्मेदारी छ त्यो निभाउनुको निम्ति उहाँलाई कसैको पर्मिसन चाहिँदैन। जिटिएले पर्मिसन दिएर मात्रै उहाँले बोल्ने भन्ने कुरा होइन, यो उहाँको कर्तव्य पनि हो, यो उहाँको अधिकार पनि हो। अनि त्यसकै निम्ति जनताले भोट दिएर पठाएको। So he is free to do. अनि त्यसले गर्दा हामीले मिल्नै पर्छ भन्ने त त्यहाँ आवश्यकता छैन, हामीलाई सोध्नै पर्छ पनि भन्ने छैन। हामीले जसरी हाम्रो काम गर्दैछौँ उहाँले आफ्नो काम गर्दा भयो।
र अहिले तमाम सर्वसाधारणले यो भोगिरहेको छ NH10 जुन चाहिँ प्रकारको अहिले यसरी बन्द भएर गएको छ। सिक्किमले मात्र होइन, सिक्किम हाम्रो पुरा बङ्गालले नै यो कुरा भोगिरहेको छ। यो लाइफ लाइन मानिने यो नै बाटो नै बन्द हुँदाखेरि यत्रो तमाम सर्वसाधारणले भोगिरहेको छ र जीटीएले चाहिँ कस्तो पाराले काम गरिरहेको छ?
हजुर, जिटिए भनेको कुनै पनि एडमिनिस्ट्रेटिभ बडीले आफ्नो इमिडिएट सुपिरियरसँग चाहिँ आफ्नो कुरा राख्छ। मानिलिउँ ग्राम पञ्चायत, टिस्टाको जो ग्राम पञ्चायत छ उहाँले पनि आफ्नो जुन विषय हुन्छ, समस्या हुन्छ, टु टायरमा राख्ने हो।
टु टायरबाट इमिडिएटली यो कुरा हाम्रो थर्ड टायरमा आउँछ र हामीले पनि हाम्रो सुपेरियर जो छ अब स्टेट गभर्मेन्ट हामी त्यहाँसम्म राख्ने हो। अनि टिस्टाको विषय चाहे त्यो आपदा आउँदाखेरि है रेस्क्यु गर्ने, रिलिफ गर्ने त्यो विषय होस्, या NH10कै हेल्थलाई कसरी सुधार गर्न सकिन्छ, या इन्टायर जुन घटनाहरू भयो त्यसलाई फ्युचर प्रिभेन्टिभ मेजर्स कसरी गर्न सकिन्छ, हामीले इमिडिएटली कम्युनिकेट गर्ने भनेको स्टेट गभर्मेन्ट हो। हामीले अलरेडी गऱ्यौँ। अनि स्टेट गभर्मेन्टले पनि इमिडिएटली त्यही विषयको निम्ति सेन्ट्रल गभर्मेन्टसँग कुरा राखिसकेको छ। त्यो एडमिनिस्ट्रेसनमा प्रोटोकल हुन्छ। हामीले के देख्यौँ भने हामी प्राय हाम्रो क्षेत्रमा चाहिँ त्यो एडमिनिस्ट्रेटिभ प्रोटोकलको अलिकति मिसम्याच भइरहेको जस्तो या त्यो क्ल्यारिटी नभएको जस्तो खालको हामी देखिरहेका छौँ। त्यसले गर्दाखेरि हामी देख्छौँ नि ग्रासरुटको कुनै कुन चाहिँ समस्यालाई लिएर पनि डाइरेक्ट पिएमलाई चिठी लेखेँ भन्ने देख्छौँ, डाइरेक्ट सिएमलाई चिठी लेखेँ भन्छ, जबकि त्यसकै निम्ति भोट दिएर प्रतिनिधि पठाएका छौँ, त्यो प्रतिनिधि घरकै छेउमा छ, अनि त्यो उसँग बात गर्नु, उसलाई कुरा राख्नु भनेर हामीले पठाएको। जस्तै पिएमकोमा अब चिठी गएको छ आजको डेटमा NH10लाई लिएर सिएम ममता ब्यानर्जीको चिठी गएको छ, तपाईँले हेर्नुभयो भने पिएस गोले सरको चिठी गएको छ, तपाईँले हेर्नुभयो भने सांसद इन्द्र सुब्बाको कुरा गइसकेको छ। अब यति बेला गाउँको कुनै एकजना व्यक्तिले चिठी लेख्नुको कुनै मतलब हुन्छ? कि पिएमले काम गर्ने भनेको त उहाँहरूकै कम्युनिकेसनमै गर्ने हो नि त। भोलिको दिनमा उहाँले केही एड्रेस गर्नु पऱ्यो या समस्याको समाधान गर्नु पऱ्यो भने पनि यही व्यक्तित्वहरूसँग कन्सल्टेसनमै गर्ने हो। गर्दाखेरि तर अब हाम्रो कतिजना बाठो भएर चाहिँ डाइरेक्ट पिएमलाई चिठी लेखेँ भन्ने जस्तो बयानहरू हामी देख्छौँ मिडियामा। त्यसले पनि बुझाउँछ हामी प्रोटोकल जान्दैनौँ भन्ने। अनि हामी चाहिँ समाजमा ठुल्ठुलो कुरा चाहिँ गर्छौँ, तर एडमिनिस्ट्रेटिभ प्रोटोकल र पोलिटिकल पनि प्रोटोकल हुन्छ, प्रोटोकलै बुझ्दैनौँ हामी। त्यसले गर्दाखेरि भनेको हामीले गर्नै पर्छ भन्ने जुन जुन काम छ एडमिनिस्ट्रेसनको एउटा जुरिडिक्सनभित्र हाम्रो जुन लिमिटेसन छ, फ्रेमवर्क छ, त्यो फ्रेमवर्कमा गर्नुपर्ने तमाम कामहरू हामीले गरिरहेका छौँ।
र अहिले हामी अब टिस्टामा आउँ है। टिस्टामा यत्रो आपदा भयो, धेरै मानिसहरू घरविहीन भएका छन् र सिक्किममा पनि सँगसँगै सिक्किममा हुँदाखेरि सिक्किमका मुख्यमन्त्रीले राष्ट्रिय आपदा हो भनेर घोषणा गरिसकेका छन् र टिस्टामा यत्रो मानिसहरू घरविहीन हुँदाखेरि चाहिँ अहिलेसम्म पनि राष्ट्रिय आपदा हो भनेर घोषणा नगरेको अब आरोपहरू उठिरहेको छ, त्यसमा के भन्न चाहनुहुन्छ?
हजुर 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 हजुर, त्यो पनि पोलिटिसाइज हो। खासमा हामी एडमिनिस्ट्रेसनको मैले अघि भने अघि प्रोटोकल धेरैले नबुझेको कुरा गरेँ। अब अहिले यो के हो भने कतिपय पोलिटिकल प्रोपागान्डा पनि हो स्थितिलाई लिएर, किनभने जिटिएले गर्नुपर्ने काम भनेको मैले अघि भने जस्तै लोकल एडमिनिस्ट्रेसनले गर्नुपर्ने काम इमिडिएट रेस्क्यु हो, अनि ती पीडित व्यक्तिहरूलाई रिहेबिलिटेसन कसरी गर्न सकिन्छ त्यसमा काम गर्नुपर्ने हो। अनि त्यसको इन्टायर रिपोर्ट हामीले 7 दिनभित्रमै हाम्रो कति क्षति भयो हामीले बनाइवरी सिएम म्याडमकोमा पठाइसकेको। जुन अक्टोबरमा 4 तारिक भएको थियो, अक्टोबर 12 तारिकको डेटमा जिटिएका चिफ एक्जिक्युटिभले पठाइसक्नु भएको। त्यसपछि विदिन that month नै एक महिना नबितिकन पनि हामीले सेटलमेन्टको निम्ति जुन जमिनहरू छ त्यसको डिमार्केसन प्रोसेसहरू इन्टायरली गरेको। तर अब फरेस्ट तपाईँलाई थाहा छ सेन्टरको सब्जेक्टमा पर्छ, त्यसले गर्दा फरेस्टको कतिपय जमिन छ। त्यही भने सांसद राजु विष्टजीले यदि फरेस्ट डिभिजनमा अलिकति कुरा गरिदिएर त्यो जमिनको सेटलमेन्ट प्रोसेस छिटो गरिदिएको भए भइ पनि हाल्थ्यो। हामीले जसको जमिन छ उहाँहरूलाई कसरी घर बनाइदिन सकिन्छ त्यो पनि गऱ्यौँ। इमिडिएटली गर्नुपर्ने तमाम कामहरू हामीले गरिरहेका छौँ। त्यसले गर्दा यो आरोप भन्ने जुन चाहिँ छ मेजोरिटी चाहिँ प्रोपागान्डा हो। अब हिजो अस्ति मात्रै मैले अब कुरा राख्दै गर्दाखेरि चाहिँ जिटिएमा 1 तारिक जुन सभा भएको थियो त्यो सभामा तमाम क्वेसनहरूको एड्रेस भएको छ, इन्क्लुडिङ that 25 crore, जुन टाइम 25 करोडको हामीले लगभग 8-9 महिना हल्ला सुन्यौँ, जबकि त्यो 25 करोड चाहिँ स्टेटको अब प्लान बजेटबाट आएको थियो है, डिजास्टरको फन्डमा आएको थिएन। त्यसले गर्दाखेरि त्यसलाई नचलाउने भनेर तमाम सभासदहरूमा सहमति भएर जिटिएले प्रस्ताव लिएर अनि त्यसलाई प्रेसमा सार्वजनिक पनि गरेको। तर त्यो तमाम विषयहरूलाई लिएर फेरि त्यही व्यक्तिहरू, त्यही सभासदहरू जो मिटिङमा उपस्थित थिए उनीहरूले प्रोपागान्डा गरे। अल्टिमेटली टिस्टाका जो पीडित व्यक्ति छन् उनीहरूको दुःखलाई चाहिँ कसरी हुन्छ पोलिटिसाइज गरौँ, कसरी हुन्छ मान्छेको पीडालाई चाहिँ चम्काएर क्षेत्रीय व्यवस्थालाई अलिकति डिस्क्रेडिट गरौँ भन्ने खालको खेल मात्र भयो।
तर तमाम मानिसहरूको घरविहीन भइरहेका छन्, त्यो त रियालिटी नै हो।
तमाम मानिसहरूको घरबिन भन्ने पनि खासै कुरा होइन। हुन त म यहाँ भन्नु चाहदिनँ थिएँ, but I need to clarify this thing. टिस्टामा जो या अन्यान्य क्षेत्रमा पनि भयो, तिनवटा क्याटेगोरी हामीले छुट्याउन सक्छौँ। एउटा वास्तविक पीडित छन्, जुन जसको चाहिँ साँच्चै त्यहाँ घर थियो, अब उनीहरू यो पर्टिकुलर दुर्घटनाको शिकार भए। अर्को एउटा क्याटेगोरी छ जुन क्याटेगोरीहरूले पहिला नै कम्पेन्सेसन पाएर पनि त्यहीँ बसेका छन्, that was choice उहाँहरू किनभने उहाँहरूलाई अल्टिमेटली यहाँबाट कम्पेन्सेसन दिएर सेटल हुनुहरूतिर भनेर दिइसकेको।
तर उहाँहरू व्यापारको लागि उहाँ बस्नुभएको छ र जिटिएले के उहाँहरूलाई त्यसलाई सब्सटिट्युट गरेर उहाँहरूलाई अर्को बिजनेस थाल भनेर के दिनु सक्दैन?
आउँदैछु।
त्यो उत्तरदायित्व जिटिएले लिन सक्दैन? उहाँहरूले के गर्ने त? टिस्टामा त्यहाँनिर उहाँहरू बसेन भने उहाँहरू त धेरैजना बेरोजगार हुन सक्नुहुन्छ नि त। त्यो जिटिएले उत्तरदायित्व चाहिँ लिन सक्छ कि सक्दैन?
पहिला यसो यो डिजास्टर भइसकेपछि मैले त्यही भन्दैछु, पहिला पहिला मेरो अहिलेको क्याटेगोरी सकिहाल्यो, त्यहाँदेखि म तपाईँको क्वेसनमा आउँछु। त्यो भयो, कतिले कम्पेन्सेसन पाएर पनि त्यहाँ बसिसकेको भनिसकेपछि एडमिनिस्ट्रेसनमा त्यो लिस्ट छ अलरेडी, जसले चाहिँ अलरेडी कम्पेन्सेसन पाएर त्यहाँ बसिसकेको छ भनेपछि उनीहरूले रिकम्पेन्सेसन पनि पाएनन्। अब कतिजना यस्तो छ उहाँहरूको घर अर्कैतिर छ, यहाँ केवल बिजनेसको निम्ति उहाँहरू अलिकति इन्जोय गरिरहेका थिए। अब त्यो क्षति भए तापनि उनीहरूलाई कमसेकम हामीले एउटा रिलिफ प्रोभाइड गर्ने कोसिस गऱ्यौँ, एटलिस्ट गभर्मेन्टबाट एक लेभलको कम्पेन्सेसन उहाँहरूले पाउनुभयो। तर कतिपय जुन घटनाहरू भयो, धेरैवटा घटना चाहिँ चोइसको रूपमा भएको छ। अनि हामीले लाइभलीहुड कसरी फेरि फर्काउन सकिन्छ भन्ने चिज कुरा पनि जिटिएको 1 नोभेम्बरको सभामा राखेको छौँ। त्यसमा कसैलाई हुन्छ हामीले एआरडी डिपार्टमेन्टको थ्रुबाट है पशुपालनमा उहाँलाई प्रोत्साहित गर्न सकिन्छ, कतिलाई हुन्छ हामीले ह्यान्डिक्राफ्टहरूको ट्रेनिङ दिएर हुन्छ, कतिलाई हुन्छ एसएचजीको मार्फतबाट डिआरडिसीको थ्रु हामीले उहाँहरूलाई सस्टेनेबल बनाउन सकिन्छ, कतिलाई हुन्छ एमएसएमईको थ्रुबाट है फिनान्स प्रोभाइड गरेर उहाँलाई फेरि पुनर्स्थापना गराउन कोसिस गर्न सकिन्छ। ती तमाम विषयहरू जिटिए सभामा चर्चा भइसकेको। तर प्रब्लम कहाँ हुन्छ भने इन्डिसिजन भन्छ नि, मानिस सोच्नुहोस् म पीडित भएँ अरे, पीडित भइसकेपछि मेरो पनि रेस्पोन्सिबिलिटी हुन्छ, म क्लियर कट आइडिया लिएर जाउँ कि एक्ज्याक्टली जिटिएले त यो चिज गर्छु भनेको छ, म गर्ने चाहिँ के भने ट्रेनिङकै लागि तपाईँले भन्नुभयो भने पनि हामी जब ट्रेनिङ लिएर जान्छौँ लिस्ट बनाउनुपर्छ, त्यसपछि फ्याकल्टिज चाहिन्छ, हामीले एउटा कार्यक्रम अर्गनाइज गर्छौँ। आज तपाईँले बात गर्नु यो 30 जना आउँछ, भोलिको दिन होइन म यो गर्दिनँ, अरू कुनै छ भने गर्नु भनिसकेपछि you don't have मतलब त्यो एक्जिक्युट गर्नु सक्नुहुन्न। अनि त्यस्तो धेरै इन्डिसिजन छ, that includes जमिन, हामी कसैले घर दिन्छु भन्ने, घर चाहिन्छ भन्ने, कसैले कम्पेन्सेसन चाहिन्छ भन्ने, त्यहाँ डिसिजनै लिनु सकेनन्। 1-1.5 महिना त्यसमै लेट भयो हाम्रो। त्यसपछि आएर पनि लास्टमा के भने अहिले जुन जमिन दिलाउँदाखेरि पनि यहाँ त टाढो भयो, यहाँ हामी बस्दैनौँ भन्ने पनि इन्डिसिजन आउँछ। अल्टिमेटली प्रशासनले गर्ने भनेको त तपाईँलाई थोप्नु सक्दैनौँ नि त, हामी भिक्टिमलाई तपाईँ यो लिनै पर्छ भन्ने त हाम्रो अधिकार छैन। हामी के गर्न सक्छौँ, चोइस दिन सक्छौँ, यो यो चिजहरू हामीसँग एभाइलेबल छ, यो यो संसाधन हामीले रेडी गरेका छौँ, तपाईँ निर्णय गर्नुहोस् तपाईँ के लिन चाहनुहुन्छ भन्ने हो नि त। अब त्यसमा इन्डिसिजन, घर लिउँ कि कम्पेन्सेसन लिउँ, त्यसमै कसैको इन्डिसिजन, लाइभलीहुडको निम्ति यो ट्रेनिङ गरौँ कि त्यो ट्रेनिङ गरौँ कि लोन लिउँ कि के, त्यसमै इन्डिसिजन। अनि त्यो इन्डिसिजनको उपाय चाहिँ हामीसँग छैन। हामी प्रावधान राख्न सक्छौँ, त्यो प्रावधान हामीले राखेकै हौँ। अनि त्यो प्रावधानको इन्टायर लिस्ट तपाईँलाई पनि म दिन सक्छु, नोभेम्बर 1 तारिक जुन जुन भएको छ त्यसमा इन्टायर कुराहरू लेखिएकै छ।
अहिलेसम्म टिस्टावासी, टिस्टा पीडितले कतिजनाले चाहिँ जायजा पाइसकेको रिपोर्ट छ तपाईँसँग?
टिस्टाको 104 जना फ्यामिलीको चाहिँ हामीले कम्पेन्सेसनको निम्ति अलरेडी उहाँहरूको सर्वे भएर यही महिनामा उहाँहरूले पाइ पनि हाल्नुहुन्छ ओभरअल एमाउन्ट, किनभने त्यो एमाउन्टहरू अलरेडी ब्रेकअपहरू भइसकेर एनएचपिसीमा गइसकेको छ। एनएचपिसीका अधिकारीले नै स्वयं आएर डिक्लेयर गरिसक्नु भएको छ यो महिनाभित्र पाउनुहुन्छ भन्ने। बाँकी जसको जमिन थियो कतिपय फ्यामिलिजहरूको हामीले घर पनि बनाइदियौँ, कतिपय फ्यामिलीले यदि जमिन लिनु चाहेको भए हामीले जुन जमिनहरू कतिपय गर्थ्यौँ त्यो उहाँहरूको नि घर बनिन्थ्यो होला। त्यसले गर्दा अल्टिमेटली यो इन्डिसिजनको स्थितिमै छ कतिपय चिजहरू। बाँकी एनएचपिसीले दिने त उहाँहरूको फाइनेन्स डिभिजनको काम हो, तर उहाँहरूकै अधिकारीले चाहिँ एक महिनाभित्र भइसक्छ भनिसकेपछि we have to trust them.
तर ओभरअल चाहिँ जिटिएले चाहिँ, जिटिए अथवा राज्य सरकारले चाहिँ टिस्टावासीलाई दिन सक्ने चाहिँ 75,000 मात्रै हो त?
होइन, त्यही भने अब 75,000 पनि हामीले यतिलाई यस्तो यस्तो व्यक्तिलाई पनि दिएका छौँ जसलाई पीडितको क्याटेगोरीमा राख्नै मिल्दैन, उहाँहरूको घर धेरै टाढो छ है, कतिपयको बिजनेस पर्पजमा यहाँ हुनुहुन्थ्यो होला, but they are also treated as victim. यस्तो हुन्छ, हामी कुनै व्यक्ति चाहिँ बाई चोइस पनि त्यहाँ छ भनेपछि पनि है त्यसलाई पीडित भनेको त जसको केही छैन, साँच्चै कति चाहिँ फ्यामिलिजहरू जेन्युन छन् जसको कहीँ जाने ठाउँ छैन, उहाँहरूलाई अहिले पनि हामीले रिलिफ क्याम्पमा राखिरहेका छौँ है, उहाँहरूको अरू कुनै उपाय नहुँदाखेरि बिचमा उहाँहरूलाई कसरी हुन्छ रिलिफ क्याम्पमा बस्दाखेरि मेन्टल अलिकति एन्जाइटी पनि हुन्छ है, त्यो मेन्टल हेल्थको लागि पनि ठिक हुँदैन, उहाँहरूको प्राइभेसीको कुराहरू पनि छ। त्यसले गर्दा रेन्टमा जानु चाहनुहुन्छ भने रेन्टको इन्टायर सामानसहित हामीले रेन्ट दिएर पनि उहाँहरूलाई पठाएकै हो।
त्यसले गर्दाखेरि गर्नुपर्ने जुन आवश्यक, किनभने अब यो बाढले एउटा प्रभावित त गरि त हाल्यो, त्यसलाई नेचुरल उसमा कसैको कन्ट्रोल हुँदैन। तर त्यसपछि जनतालाई इमिडिएट गर्नुपर्ने काम र त्यसपछि एटलिस्ट उहाँहरूलाई जबसम्म उहाँहरूको पर्मानेन्ट सेटल भइसक्दैन त्यति बेलासम्म उहाँहरूलाई कसरी सेटल गराउने काम र त्यसपछि पनि के के लाइभलीहुडको लागि गर्नु सकिन्छ, ती तमाम विषयमा हामी कार्यरत छौँ। त्यसमा हामीले काहीँ पनि त्रुटि राखेका छैनौँ। तर अब कसैको अझै बेसी भन्ने खालको चिज हुन्छ, त्यसलाई त हामीले उयो एड्रेस गर्नु सक्दैनौँ। There is no limit नि त, तपाईँ डिमान्डको त अन्त छैन, तर कुनै पनि व्यक्तिलाई सहायता पुर्याउनुको निम्ति, रिलिफ प्रोभाइड गर्नुको निम्ति जे गर्नुपर्ने that we are doing it.
र राज्य सरकारबाट टिस्टा आपदाको निमित्त आएको 25 करोडमा तपाईँहरूले रिलिफ फन्ड पनि दिनुभयो, त्यसैमा घर पनि बनाइदिनु भयो र 75,000 म्याक्सिमम् मानिसहरूले पाएको पनि छ र त्यसै पैसामा तपाईँहरूले बाउन्ड्री वाल पनि गर्नुहुँदै थियो। तर वर्षको पहिलो वर्षमा नै त्यो बाउन्ड्री वाल सबै टुटेर गयो र त्यसमा चाहिँ त्यो क्वालिटेटिभ थिएन कि त्यो काम भन्ने खालको प्रश्नहरू उठ्दै थियो, त्यसमा के जवाब दिन चाहनुहुन्छ?
पहिला क्वेसनलाई अझै अलिकति इलाबोरेट गर्नुपर्छ जस्तो लाग्यो, किनभने त्यो 25 करोडबाट हामीले एकै रुपियाँ पनि चलाएनौँ टिस्टामा। किन त्यो 25 करोड मैले अघि भनिहालेँ, नोभेम्बर 1 तारिक जिटिए सभा भएको थियो, त्यसलाई नचलाउने टिस्टामा भन्ने कुरा भयो। हामीले जिटिएको आफ्नै फन्डले हामी चलाउँदैछौँ, एक नम्बर कुरा। दुई नम्बर कुरा जुन चाहिँ 75,000 गराइदियो त्यो पनि हामीले गरेको होइन, हामीले यहाँको बेनिफिसियरी भिक्टिम्सको लिस्ट पठाएर गभर्मेन्टबाट डाइरेक्टली हामीले त्यो गराएको, त्यसको लागि जिटिएको अलग्गै कुरा आएन। थर्ड चिज हो जुन चाहिँ बाउन्ड्री वालहरू जे पनि हामी गर्दैछौँ, अल्टिमेटली के हुन्छ भने टिस्टा एज अ होल नै आजको डेटमा अलिकति फ्रजाइल भएको छ। तपाईँले ड्याम जब बन्यो त्यहाँदेखि नै तपाईँले हेर्नुभयो भने आज तपाईँ जति राम्रो काम पनि गरे पनि त्यो सोइल तान्दैछ टिस्टाले, अनि त्यो ड्यामेज हुन्छै हुन्छ। त्यो ड्यामेज हुने स्थितिमा गएको कारणले आज तपाईँ एक ठाउँ टाल्नुहुन्छ, भोलि अर्को ठाउँ भत्किन्छ। त्यसले गर्दा अब धेरैले भन्दैछ सेन्ट्रल एजेन्सीलाई दिने, what ever it is, तपाईँ सेन्ट्रल एजेन्सीलाई दिनु, कुनै पनि एजेन्सीलाई दिनु, अल्टिमेटली बाटोको जुन कन्डिसन छ, नेचुरल जुन कन्डिसन थियो त्यो बिग्रिसकेको छ। त्यसले गर्दा what ever the quality, त्यो क्वालिटीलाई तपाईँ दोष दिनु नदिनु त्यो तपाईँको आफ्नो इच्छा हो। तर अल्टिमेटली जस्तै काम गरे पनि त्यो टिस्टाले आजको डेटमा त्यो NH10 बिगार्दैछ। अनि मेरो पर्सनल ग्राउन्ड NH10को साह्रै फ्युचर चाहिँ अब हामीले देखेको छैनौँ। हामीले काहीँ न काहीँ प्रशासनिक रूपले चाहिँ अब यसको NH10को अल्टरनेटिभ हेर्नुपर्छ। आजको दिनमा हामीले यो दिशामा सोच्नुपर्ने हो जस्तो लाग्छ। NH10मै कामलाई हामीले ब्लेम गऱ्यो भने त्यसको कुनै लिमिट छैन, इन्डलेस हो। तपाईँ आज गर्नुहोस्, भोलि गर्नुहोस्, पर्सि गर्नुहोस्, अल्टिमेटली यो ड्यामेज हुने नै हो।
र अब हामी अलिकति छुट्टै विषयमा आउनेछौँ। जिटिएको बजेट जो अहिले धेरै उठिरहेको छ, यसको विषयमा कुराकानी उठिरहेको छ, यसको विषयमा आउनेछौँ। र जिटिएमा चाहिँ कति फन्ड आउने गर्छ वार्षिक?
वार्षिक केस टु केस बेसिस हुन्छ, तर अब overall as per the agreement 200 crore हो।
र कति बकाया पाउन बाँकी छ?
बकाया यस्तो हुन्छ, त्यही त 2014देखि अब धेरैवटा बकाया छ हामीले स्टेट गभर्मेन्टसँग पाउनुपर्ने। अनि त्यसको निम्ति जिटिएको जब पहिलो सभा भएको थियो त्यो सभामा नै अब हामीले गर्नुपर्ने भनेको एडमिनिस्ट्रेटिभ प्रोसेसमा तपाईँलाई भन्छु, जिटिएमा जब फिनान्स लिएर डिस्कस हुन्छ, डिस्कस हुँदा रिजोल्युसन लिन्छ, रिजोल्युसन लिएर पठाइन्छ। स्टेट गभर्मेन्टलाई अलरेडी हामीले कन्भे गरेका छौँ हाम्रो फ्युचर प्लान्सहरू, हाम्रो प्रिभियस ड्युजहरू। अब एज पर गभर्मेन्ट कन्भिनियन्स, गभर्मेन्टलाई पनि, बेङ्गल गभर्मेन्टलाई पनि सेन्ट्रल गभर्मेन्टले धेरैवटा ठाउँमा फन्डिङ प्रोभाइड गरेको थिएन, त्यो भिक्टिमाइज पनि गरिरहेको थियो। त्यसले गर्दा यो प्रशासनिक तालमेलको हिसाबमा आउँदै जान्छ, त्यो अघि बढ्दै जान्छ। तर जिटिए हामीले जति बेला सुरु गरेको थियौँ मोर देन 600 करोड हाम्रो जुन ड्युज थियो त्यो अहिले धेरै घटेर गएको छ। त्यति चाहिँ भन्न सक्छु तपाईँलाई।
र तपाईँले राज्य सरकारलाई पत्रचार पनि गरिसकेको छ यो बकाया पाउनुमा भनेर भन्नुभएको थियो।
जरुरी छैन पत्रचार गर्नु, मैले त्यही भने एडमिनिस्ट्रेटिभ प्रोसेसमा हामीले इन्डिभिजुअल लेभलबाट पत्रचार गर्नुपर्ने त्यस्तो हुँदैन। हामीले जिटिए सभामा प्रस्ताव लिइसकेर पठाइसकेपछि government is aware on that. अनि त्यसपछि हामीले जुन जुन प्रपोजल्सहरू नयाँ लिँदैछौँ, तपाईँले अहिले हेर्नु भने IT पार्कहरू बन्दैछ, तपाईँले अहिले हेर्नु भने धेरै ठाउँमा हामीले नयाँ कन्स्ट्रक्सनहरू गर्दैछौँ, धेरै ठाउँमा तपाईँको पार्किङहरू बन्दैछ, त्यसले गर्दा अल्टरनेटिभ रुट्सहरू बन्दैछ। त्यो as per the project and as per the case to case basis यो काम हुने हो। बाँकी पुरानै रकममा लिएर चाहिँ त्यो पत्राचार होइन, तर हामीले जब जब जिटिए सभा बस्छौँ तमाम सभासद बसेर हामीले रिजोल्युसन लिन्छौँ, पठाइरहेकै छौँ त्यसको।
र एस पी शर्मा पहिले भने एकदमै विपक्षीमा जब तपाईँ हुनुहुन्थ्यो तब एकदमै राम्रो काम गर्ने व्यक्ति हो, सर्वसाधारणको हितमा बोल्ने व्यक्ति हो। तर अहिले भगोप्रोमोमा आएर जब तपाईँले चेयर पाउनुभयो तबदेखिको एस पी शर्माले त्यति राम्रो काम गरेको देख्दैन भनेर मानिसहरूको गुनासो छ। यो के भगोप्रोमोको चेयरमा बसिसकेपछि त्यो दबाब बनेको हो तपाईँलाई? यसमा तपाईँलाई रिग्रेट लाग्दैन? विपक्षीमा बसेर जति काम गर्दै थिएँ त्यो लेभलको अहिले काम गर्नु सकेको छुइनँ भनेर तपाईँलाई रिग्रेट लाग्दैन?
होइन, यो डेफिनेसन अफ वर्क सायद प्रोस्पेक्ट मानिसहरूले नबुझेको होला। मैले त्यति बेला पनि जुन कुरा उठाउँथेँ, एडमिनिस्ट्रेसनले ठिक काम गरेको छैन भन्थेँ त्यति बेला। That was a time जति बेला जिटिएमा इलेक्टेड बडी थिएन। वान्स इलेक्टेड बडी भएपछि चाहिँ इलेक्टेड बडीले रिजोल्युसन लिन सक्छ, जुन चाहिँ पहिला थिएन। अहिले आज हामी बारम्बार किन जिटिए सभाको कुरा गर्दैछौँ? अघि फन्डको कुरा गर्दा पनि जिटिए सभाको कुरा गरेँ मैले, टिस्टाको कुरा गर्दा पनि जिटिए सभाको कुरा गरेँ, जबकि यो चिज नोमिनेटेड बडीमा पोसिबल थिएन। इलेक्टेड बडी आइसकेपछि we take decisions अनि त्यो डिसिजनलाई हामी क्यारी फरवर्ड गर्छौँ। त्यसले गर्दा प्रशासन चलाउनको निम्ति चाहिँ हामीले प्रशासनलाई दोष मात्रै दिएर हुँदैन, प्रशासन कसरी चलाउने त्यसमा हाम्रो भूमिका भनेको बाहिर बसेर तपाईँले मिडियामा सुझाउ दिनुभन्दा it's always better तपाईँ टेबलमा बसेर सुझाउ दिनुहोस्। अनि आजको दिनमा त्यो एसपी शर्मा सायद मिडियामा बसेर भन्नु सक्थ्यो होला, ब्लेम गर्नु सक्थ्यो होला, आजको दिनमा एटलिस्ट म टेबलमा बसेर सुझाउ दिन सक्छु अनि त्यो सुझाउमा हामी छलफल गर्छौँ। त्यसले गर्दाखेरि I'm doing better. पहिला जुन थिएँ, पहिला हुँदाखेरि जुन सुनवाई हुन्थ्यो या जुन सुझाउहरूको प्लान अफ एक्सन आउँथ्यो होला, त्यो त्यति राम्रो हुन्थेन होला, बट आजको दिनमा एटलिस्ट त्यो प्लान अफ एक्सन छ। अनि आजको दिनमा जिटिएले धेरै काम गरेको छ। तपाईँले पहिला हेर्नुभयो भने रिलिफ फन्डको इस्यु is solve, तपाईँले हेर्नुभयो भने टेटको इस्यु अलमोस्ट हामी सल्भको कगारमै छौँ। तपाईँले हेर्नुभयो भने लाइटको बिजुली बत्तीको जुन अलमोस्ट 250 करोड बाँकी थियो जिटिएको, त्यसको इस्यु मैले त्यति बेला उठाएको थिएँ, that has been solve. त धेरैवटा इस्यु छ जुन अलरेडी सल्भ भयो। तपाईँले हेर्नुभयो भने पञ्चायती व्यवस्थाको आवाज उठाएको थियो, पञ्चायती व्यवस्था is right now is there. तपाईँले अहिले हेर्नुभयो भने एसएससी को बोर्ड बनिसक्यो, अब एसएससी लागू हुन्छ। गर्दा धेरै सिस्टम हामीले ल्याइसक्यौँ, जुन काम चाहिँ सायद एसपी शर्मा बाहिर भएको भए पोसिबल हुन्थेन होला। आज एसपी शर्मा यहाँ छ, कमसेकम म यो जुन डिसिजन्सहरू छ त्यसको वान अफ the के भन्नु एउटा टिमको पार्ट हुन पाएको छु अनि त्यो एसेन्सियल हो। पब्लिकले आज बुझोस् नबुझोस् डजन्ट म्याटर, तर जे काम गर्दैछु त्यसको बेनिफिट पब्लिकले पाइरहेको छ, ढिलो छिटो बुझ्छ होला।
र अन्तमा म तपाईँलाई के प्रश्न गर्न चाहेँ भने भर्खरै मात्रामा जिटिए प्रपर्टी लिज आउट हुने कुरा उठेको थियो र यसमा हिजो मात्र गोर्खा गौरव संस्थाले एउटा माग गरेको थियो, जिटिए प्रपर्टी अगर लिज आउट हुन्छ भने ज्यादा जसो प्राथमिकता चाहिँ बेरोजगारी युवालाई दिनुपर्छ भन्ने, यसमा तपाईँको के भनाइ छ?
यस। दुईवटा कुरा छ, म दुईवटा पाराले तपाईँलाई कुरा राख्न चाहन्छु। जस्तै तपाईँले हामीले धेरै ठाउँमा हामी कम्प्लेन गर्छौँ नि, हाम्रो प्रपर्टीहरूमा बाहिरको मान्छेहरूले आएर लिजमा लिँदैछ भन्ने। बाहिरको मानिसहरूलाई लिजमै दिन्छु भनेर त कसैले पनि लिज आउट गर्दैन नि आफ्नो प्रपर्टी। तर लिने बेलामा जब प्रपर्टी लिज आउट गर्छु भन्नु कि बाहिरको व्यक्ति आइरहेको हुन्छ, तपाईँको चोइसको हिसाबमा 1 or 2 first second third तपाईँको उहाँहरू नै आएको हुन्छ, त्यसले गर्दा जान्छ, त्यो बाई डिफल्ट हो। अनि अब आजको दिनमा पत्रकारहरू एक दुईजना, म सबैलाई कोट गरेको छुइनँ, र कतिजना व्यक्तिहरूले चाहिँ समाजमा भ्रम फैलाउने काम गर्दैछन्। कसरी भ्रम फैलाउँदैछन् भने जुन सब्जेक्टमा उहाँले हिजो बोल्नुभयो, तपाईँले भन्नुभएको त्यो सब्जेक्टमा अलिकति स्टडी गर्नुपर्छ भन्छु। उहाँको एटलिस्ट एक्सेसेबल छ जिटिएमा। एटलिस्ट मैले जति बेला आवाज उठाउँथेँ त्यति बेला जिटिएमा बोल्ने र जिटिएबाट एटलिस्ट करेस्पोन्ड गर्ने कोही पनि थिएन होला। एटलिस्ट I'm there आजको डेटमा। अरू कोही व्यक्ति छ, जानकारी लिँदा हुन्छ। आज ती व्यक्तिहरूकै सम्पर्कमा सभासदहरू छन्, उहाँहरूलाई सोधेको भए पनि हुन्थ्यो होला। किन जिटिएले पहिलो सभामै यसको प्रस्ताव लिएको छ। म तपाईँलाई डकुमेन्ट अहिले पनि दिन्छु पनि। जिटिएको पहिलो सभामै प्रस्ताव लिएर चाहिँ यो प्रपर्टिजहरू चाहिँ लिज आउट गर्ने, because गभर्मेन्टको धेरैवटा प्रपर्टीहरू चाहिँ लाइबिलिटी भइरहेको छ, जसलाई चाहिँ हामीले एसेटमा कन्भर्ट गर्न सक्छौँ। तपाईँले सेन्ट्रल गभर्मेन्टकै उदाहरण पनि दिन चाहन्छु। नेसनल मोनिटाइजेसन पाइपलाइन तपाईँलाई याद छ होला, निर्मला सीतारमणजीले भनेर एयरपोर्ट, रेलवे त्यसलाई प्राइभेटाइज गर्नुभयो। हामीले त कमसेकम पब्लिकले डे टु डे लाइफमा चलाउनु पर्ने प्रपर्टी दिएको होइन नि त। यो जुन प्रपर्टी छ they are for tourism purpose, टुरिस्टहरूले use गर्नुपर्ने प्रपर्टी हो। अनि बेटर यसलाई कसरी मोनिटाइज गर्न सकिन्छ र कसरी यसकै रिभेन्यूले चाहिँ हामीले जिटिएमा अझै काम गर्न सक्छौँ, अझै राम्रो अन्यान्य सुविधाहरू दिन सक्छौँ भन्ने पर्पजको निम्ति हो। अनि यो बकाइदा जिटिए सभामा राखेर जिटिएका 45वटै सभासद, निर्वाचित सभासद र 5वटा नोमिनेटेड सभासदको उपस्थितिमा लिएको डिसिजन हो। म तपाईँलाई कागज पनि दिन सक्छु।
यहाँको समयको लागि धेरै धेरै धन्यवाद सर, आज हामीलाई समय दिनुभयो, धन्यवाद तपाईँलाई।
धन्यवाद।
र दर्शकवृन्द, आज हामीले कुरा गऱ्यौँ जिटिए पिआरओ एसपी शर्मासँग। विविध कुराकानी लिएर हामी उपस्थित थियौँ, तपाईँहरूसँग हामीले यो कुराकानीहरू राख्यौँ। धेरै धेरै धन्यवाद दिन चाहन्छु सबैजनालाई र तपाईँहरू हेर्दै गर्नुहोला SK live.
We focus on making students future ready with the needs of industry. By acquiring skills, makes students competitive in their careers. With relevant skills, making students are more marketable. With collaboration, keep updated with industry trends. During course, students are earning from their activities in the industry. Supplements to on-job learning on a regular schedule during course. Don't wait, secure your future now. Admission open. Medhavi Skills University, Singtam, Bermiok.
Contact us at 9874875876 or visit our website www.msu.edu.in.
Siliguri के फूलबाड़ी स्थित महाराजा अग्रसेन अस्पताल में आपका स्वागत है। 80 से अधिक समर्पित डॉक्टरों और कर्मचारियों की एक टीम के नेतृत्व में 300 से अधिक पेशेवरों की एक नर्सिङ टीम द्वारा समर्थित, हम प्रत्येक रोगी को निकट रूप से देखभाल और व्यक्तिगत ध्यान प्रदान करने के लिए प्रतिबद्ध हैं। 120 से अधिक बिस्तरों के साथ हम अपने रोगियों के स्वास्थ्य को बढ़ावा देने के उद्देश्य से व्यापक चिकित्सा सेवाएं प्रदान करते हैं। महाराजा अग्रसेन हॉस्पिटल, फूलबारी, सिलीगुड़ी।
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा, केवल 6 रुपियाँमा 1 करोड, 6 रुपियाँमा 1 करोड।
के? 1 करोड केवल 6 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा, 6 रुपियाँ।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
Can you believe this? के तपाईँलाई थाहा छ, सिलगढी फार्मेसीले हरेक औषधिमा दिइरहेको छ 22% छुट। साथै सिलगढीमा निशुल्क होम डेलिभरी। सिलगढीदेखि बाहिर पनि कोरियर शुल्क मात्र 50 रुपियाँ। अर्डर गर्नलाई झट्ट सम्पर्क गर्नुहोस्। पसल बिहान 7 बजेदेखि राति 12 बजेसम्म खुल्ला रहनेछ र यहाँ 99% औषधिहरू पाउन सक्नुहुनेछ। सिलगढी फार्मेसीमा एक पोलिक्लिनिक पनि छ, जहाँ तपाईँ सिलगढीको प्रतिष्ठित डाक्टरहरूसँग सम्पर्क पनि गर्न सक्नुहुनेछ। सिलगढी फार्मेसी, नेताजी मोड, सुभाषपल्ली। Contact number 9933990001।